Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, SC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
दर्शकवृन्द नमस्कार। यातायात सरोकारको आजको यो नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामीले यातायात सरोकारमा एउटा महत्त्वपूर्ण विषय उठाउँदैछौँ जुन ढुवानीसँग सम्बन्धित मुद्दा छ, जसका लागि आज हामीले दुईजना विशेष व्यक्तित्वहरूलाई स्टुडियोमा निम्ताएका छौँ। आज हामीसँग हुनुहुन्छ नेपाल ट्रक यातायात व्यवसायी महासङ्घका कोषाध्यक्ष राजेन्द्र विक्रम बानिया। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, thank you.
दर्शकवृन्द, त्यसै गरी आज हामीसँग हुनुहुन्छ नेपाल निर्माण सामग्री व्यापार महासङ्घका महासचिव कृष्ण मुरारी नेउपानेज्यू। यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो ढुवानीको व्यवस्थापनमा निकै यो पछिल्ला समय निकै उतार चढावहरू भइरहेका छन्। तपाईँहरूले निकै उतार चढावहरू झेलिरहनु भएको छ। तपाईँले अहिले पछिल्लो समय तपाईँहरूले भोगिरहेको समस्या चाहिँ के हो?
कुरो के छ भने विगत यो चैत्र 21 कि कतिबाट जुन सरकारले चाहिँ एउटा नियमावली ल्यायो यातायात सञ्चालन सम्बन्धी, त्यो नियमावलीले चाहिँ सञ्चालित ट्रक र टिप्परहरूलाई चाहिँ अलिकति अप्ठ्यारो नै परेको छ। जस्तो तौलपुल कार्यविधि भनौँ, अन्य थुप्रै कार्यविधिहरू, 9वटा कार्यविधिहरू आएका छन्। त त्यो कार्यविधिले के गर्यो भने जुन सहज रूपमा भइरहेको ढुवानीहरूलाई चाहिँ अलिकति असहज चाहिँ बनाएको छ। जुन आर्थिक वर्ष यो 75-76मा नेपाल सरकारले ढुवानीमा पनि टिडिएस लाग्ने भन्ने निर्णय गर्यो र टिडिएस लाग्न थाल्यो। त्यसपछि हामी यातायात व्यवसाय टिडिएस तिर्न पनि तयार छौँ र सरकारलाई त्यो सहयोग गर्न पनि तयार छौँ। तर जुन किसिमले टिडिएस लिइएको छ त्यो चाहिँ अलिकति कसरत नगरिकन गरिएको हुनाले अहिले समस्या देखिएको छ।
पहिलो कुरो तपाईँहरूको यो टिडिएसमै पनि रिजर्भेसन छ, त्यो तपाईँहरूसँग लिन हुँदैन थियो भन्ने पनि रिजर्भेसन हो?
त्यस्तो त छैन। कुनै पनि व्यवसाय गरिसकेपछि त्यो व्यवसायबाट आएको मुनाफा अथवा काम गरिसकेपछि ट्रान्जेक्सन हुन्छ भने त्यसबाट राज्यले केही कुरा पाउनुपर्छ। किनभने राज्यकै साधन स्रोतमै हामी भर परेर अथवा राज्यकै साधन स्रोतमा गुड्छौँ भने हामीले त्यस्तो खालको टिडिएसमा रिजर्भेसन राखेर तिर्नुहुन्न, यो अर्कोले तिर्ने भन्ने कुरा चाहिँ हाम्रो होइन। हामी त्यसमा तयार छौँ, किनभने हामीले तिरेको करबाट हाम्रै सेवा सुविधा प्राप्त हुन्छ भन्ने मान्यता चाहिँ ट्रक व्यवसाय महासङ्घको रहेकै छ, त्यसमा कुनै ऊ छैन। तर फरक कुरा यति मात्र हो कि यसको सिस्टम भएन, हामीले तिरेको पैसा सम्बन्धित नेपाल सरकार खातामा पुग्छ कि पुग्दैन भन्नेमा मात्रै हाम्रो कुरा हो।
कसरी पुग्दैन? त्यो तपाईँहरूले तिरेको पैसा नपुग्ने त अवस्था छैन। तपाईँहरूसँग त्यो सबैसँग प्यान कार्ड हुन्छ?
एकदम। हाम्रो जति पनि दर्ता भएका अथवा पञ्जीकरण भएका सवारीका साधन अथवा ती कम्पनीहरूसँग प्यान कार्ड पनि हुन्छ र उहाँहरूसँग प्यान नम्बरहरू हुन्छ। हामीले ढुवानी गरेर ल्याएको साधनको यदि हामीले तिर्दा जसले कटाए, अहिलेको परिस्थितिमा जुन चाहिँ हामी अनलोड गर्छौँ अथवा सामान झार्छौँ, जसको सामान ल्याउँछौँ त्यो बिन्दुमा चाहिँ हाम्रो टिडिएस काटिने गरेको छ। त्यो टिडिएस काटिँदाखेरि कमसेकम हाम्रोमा भनाइ चाहिँ के हो भने उहाँहरूको पनि प्यान नम्बर र हुनु पर्यो र हाम्रो पनि सवारी साधनको नम्बर र प्यान नम्बर भयो भने त्यो चाहिँ हामीले पनि खोज्दा पाउन सक्छौँ, उहाँले पनि खोज्दा पाउनुहुन्छ। तर अहिले जुन काठमाडौँ जिल्लामा जुन प्र्याक्टिस छ त्यसमा चाहिँ के भइरहेछ भने काठमाडौँ, भक्तपुर, ललितपुरमा एउटा सादा पेपरमा यति भाडामा आएको, यति भाडामा आए बापत यतिको लाग्ने 2.5% का दरले यति काटियो भनेर चाहिँ सादा बिलमा दिएको छ। त्यसैले यो चाहिँ व्यावहारिक छैन।
युनाइटेड सिमेन्ट्स बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
तपाईँहरूको जो विक्रेताहरूले टिडिएस काट्दाखेरि सादा पेपरमा टिडिएस काटेको प्रमाण दिनुहुन्छ भन्ने कुरा आयो। यो कुरामा तपाईँलाई जानकारी छ यस्तो यो पछिल्लो समय भइराखेको विषयमा?
कतिपय सरकारी नीति नियमहरू चाहिँ बिना तयारी र त्यो नीति नियम लागू गर्नका लागि आवश्यक पर्ने जनचेतना, व्यावसायिक जनचेतना बिना नै लागू गरिन्छ। र त्यसको उदाहरण केही स्थानमा साथीहरूले अझै पनि टिडिएस भनेको बुझिराख्नु भएको छैन भाडामा, किनकि योभन्दा अगाडि त तिर्नु भएको थिएन र यो भर्खरै करिब अब 75/2/16बाट सुरु भएको हुनाले केही साथीलाई अझै पनि अन्यल छ। कमसेकम यस्ता नयाँ कर प्रणालीहरू लागू गर्दाखेरि कर जागरण अथवा त्यो कर प्रणाली के हो, कसरी तिर्ने, कहिले तिर्ने, कसरी तिर्ने, यी प्रक्रियाहरू हुन्छ नि, त्यो प्रक्रियाबारे पूर्ण जानकारी गराएर कर लागू भयो भने यस्ता खालका समस्याहरू आउँदैनन्। यदा कदा अझै साथीहरूले केही नबुझेको पनि हुनसक्छ र त्यो समस्या कतै देखिएको पनि हुनसक्छ, त्यसलाई स्वीकार्नै पर्छ। भक्तपुर निर्माण सामग्री व्यापार सङ्घले एउटा छुट्टै रसिद जस्तो बनाएको छ, जुन चाहिँ टिडिएस जुन भाडा सामान लिएर आउने ट्रकसँग हामीले सामान आफ्नो सामान झारिसकेपछि उहाँहरूलाई भाडा भुक्तानी गर्दाखेरि त्यो टिडिएस घटाएर दिन्छौँ र एउटा फर्म स्लिप भर्छौँ जसमा चाहिँ प्यान नम्बरसहित उल्लेख हुन्छ।
राजेन्द्र सर, तपाईँहरूलाई दिने स्लिपमा प्यान नम्बर हुँदैन?
कुनै कुनैमा प्यान नम्बर छ, दुई तिनवटा संस्थाहरू छन् जसले प्यान नम्बर दिएरै पठाएका छन् र अधिकांश धेरैले चाहिँ प्यान नम्बर नभइकन एउटा सादा पेपरमा स्ट्याम्प गरेर आफ्नो लेटर हेडमा मात्रै हालेर पनि पठाएको छ।
कृष्ण सरतिर आउँदा यो नबुझेर ज्ञानको अभावमा, चेतनाको अभावमा हो या यो हेलचेक्राइ हो?
कर त्यसरी लगाइनु पर्दछ कि करको बोझ त्यो करदातामा नहोस्। अलिकति के छ भने निर्माण सामग्री व्यापार गर्न पनि पछिल्लो अवस्थामा विभिन्न खालका नीतिगत समस्या र व्यवहारिक समस्याहरू थपिँदछ, घट्नुपर्ने ठाउँमा थपिँदछ। जस्तो व्यवसायी मित्रहरूलाई अथवा हामी व्यवसायीहरूलाई योभन्दा अगाडि चाहिँ त्यो टिडिएस तिर्नै पर्दैन थियो। अब के गर्नुपर्ने भयो, प्रत्येक गाडीको हामीले रेकर्ड राख्नुपर्ने भयो। प्रत्येकको रेकर्ड चाहिँ हामीले भ्याट विवरण बुझाउने समयमा त्यो पनि बुझाइदिनु पर्ने भयो। एउटा बोझ थपिएको छ, एउटा झन्झट चाहिँ थपिएको छ। हुनसक्छ केही साथीहरूले झन्झट पनि मान्नुभयो होला, तर अब राज्यले कर लगाइसकेपछि झन्झट मानेर पनि उन्मुक्ति त हुँदैन।
अब के गर्नुहुन्छ त? तपाईँको प्रयत्न के हुन्छ?
कुनै प्रमाण नभएको कागजलाई एक्सेप्ट उहाँहरूले पनि गर्नु भएन र हाम्रो निर्माण सामग्री व्यापारमा संलग्न साथीहरूले पनि अब राज्यको कर प्रणालीलाई स्वीकार गर्दै सबै जिल्लामा चाहिँ त्यो खालको एउटा प्रशिक्षण अथवा त्यो खालको अवेरनेस जागरण गर्ने काम सुरु भइसकेको छ र व्यवसायी आफै पनि जागरुक छन्।
तपाईँहरूले भोगिरहेको अहिले समस्या चाहिँ के हो?
प्रत्येक व्यावसायिक संस्थामा विभिन्न किसिमका समस्याहरू छन्, व्यवसायीहरूले भोग्दै आएका छन्। त्यसैको लागि सङ्घ महासङ्घ चाहिने हो, उद्योग वाणिज्य महासङ्घ यसको छाता सङ्गठन रह्यो र हामीले पनि विभिन्न खालका समस्याहरू भोगेका छौँ। जुन अहिले टिडिएसको कुराबाट यहाँले कार्यक्रमको सुरुवात गर्नुभएको छ, हामी त भन्छौँ टिडिएस भनेको स्रोतमा लगाउने हो र स्रोतको पहिचानै सही भएन कि भन्ने लाग्छ। र स्रोत भन्नाले जहाँबाट वस्तुको उत्पादन हुन्छ र जहाँबाट सामानको लोड हुन्छ त्यहीँबाट चाहिँ तिरिनुपर्ने हो। व्यवसायलाई थप झन्झटिलो र थप बोझिलो बनाउनु हुँदैन थियो भन्ने मेरो मान्यता हो। किनभने जस्तो भैरवबाट सिमेन्ट काठमाडौँ आउँछ भने हामीले मागेको चाहिँ विगतदेखि नै के हो भने एफओआर बिल अथवा फ्रेट अन रेट अथवा फ्रेट अन बिल दुवै भन्न सक्छौँ हामी। त्यो सामानमै भ्याट बिलमै भाडासहित जोडिएर आइदियो भने यस्ता खालका समस्याहरू हुँदैनन्। र हामीलाई एउटा प्रमुख समस्याको रूपमा के छ, विशेष गरी हुन त निर्माण सामग्री व्यापार क्षेत्र भन्नाले डन्डी र सिमेन्टको मात्रै कुरो छैन, यहाँ धेरै साथीहरू आबद्ध हुनुहुन्छ, जस्ता पातादेखि लिएर रङ रोगन अरू धेरै निर्माण सामग्री व्यवसाय, बाथरुम, सेनिटरी धेरै साथीहरू आबद्ध हुनुहुन्छ, मार्बल। तर प्रत्यक्ष समस्या चाहिँ डन्डी र सिमेन्टको आयातमा जुन ढुवानीसँग पनि यो सम्बन्धित छ त्यसमा देखिन्छ।
युनाइटेड सिमेन्ट्स पहाड छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
यातायातको चाहिँ तुरुन्तै भुक्तानी गर्नुपर्ने भएको हुनाले त्यसमा एडजस्ट गर्न मिल्दैन भन्ने खालको एउटा व्यवसायीहरूको पनि त्यो खालको भनाइ छ।
तत्काल भुक्तानी गर्न हामीलाई समस्या छैन। जस्तो उहाँहरूले एउटा अथवा निर्माण सामग्री उत्पादक पनि उहाँहरूले उत्पादन गरेको निर्माण सामग्री ढुवानीकर्ताले हाम्रो गोदामसम्म ल्याइदिनुहुन्छ र हामी उपभोक्ताकोसम्म पुर्याउँछौँ। र हामी यो चारवटा निकाय एकअर्काका पर्यायवाची भनौँ, एकअर्कामा अन्तर्निहित पनि हौँ। तर समस्या एउटा राउन्ड टेबलमा बसेर समाधानको सही प्रयास गरियो भने त्यति ठुलो समस्या छैन। किनभने जसरी अहिले टिडिएसको लागि एउटा फर्मेट हामी डेभलप गर्न सक्छौँ भने त्यस्तै भोलि चाहिँ भाडाको भुक्तानीको लागि उहाँहरूले बिलमै भाडा पनि एड गरेर पठाउनुहुन्छ र हामी त्यसको भुक्तानी त आफ्नो व्यावसायिक स्थानबाट तत्काल हामी त्यो रसिद मार्फत भुक्तानी गर्न सक्छौँ नि। उहाँहरूलाई पनि सहज हुने र हामीलाई पनि सहज हुने बाटो चाहिँ के हो भने भाडासहितको भ्याट बिल आइदियो भने हामीलाई सहज हुन्छ। निर्माण सामग्री व्यवसायी साथीहरू बिच नै एउटा दुविधा के छ अझै पनि भने त्यो भाडाको बिल भ्याट बिलमा जोडेर काट्ने या भाडा बाहेकको काट्ने भन्ने समस्या धेरै देखिन्छ। यसले भोलि कर तिर्ने बेलामा अथवा कर फर्स्यौटमा पनि समस्याहरू आइरहेको छ। यसको लागि पनि अलिकति सम्बन्धित निकायले चाहिँ गम्भीरतापूर्वक सोच्नुपर्छ। एउटा प्रमुख समस्यामा मात्रै मैले फोकस गरेँ।
तपाईँहरूलाई चाहिँ ट्रक महासङ्घसँग चाहिँ तपाईँहरूको अपेक्षा चाहिँ के हो?
सामानको जुन भ्याट बिलमै भाडा पनि जोडेर आइदियो भने त्यो समस्या हुँदैन, किनकि स्रोतको पहिचान पनि त्यही हो, त्यहीँबाट उहाँहरूले लिन सक्नुहुन्छ र हाम्रो अरू खालको समस्या पनि समाधान हुन्छ। हामी दुई संस्थालाई एक्लै अर्कालाई समस्या नपर्ने भनेको स्रोत पहिचान उत्पादन गर्ने स्थल हो र भाडाको भ्याट बिल आउनु पर्यो, त्यो हो भने समस्या समाधान।
म राजेन्द्र सरतिर जान चाहेँ। जस्तो धेरै हदसम्म यो व्यवसायीहरूले पनि, यो ट्रक व्यवसायीहरूले पनि विभिन्न कार्यक्रमहरूमा गुनासो गरिरहेको पाइन्छ होइन। त्यो सामानको इन्सुरेन्स नहुँदाखेरि धेरै हदसम्म केही भाडाको आशले गुजाराले काम गर्नुपर्ने अवस्थामा त्यो सामानै पुरै जिम्मा लिनुपर्ने अवस्था पनि थुप्रै पटक आएको छ भनेर गुनासो गर्छन्। महासङ्घले चाहिँ के गरिरहेछ यस्ता खालका समस्यामाथि?
होइन, हामीले त यतिसम्म भन्यौँ कि महासङ्घ मार्फत चाहिँ यो जुन हामीले ढुवानी गर्ने सामानको चाहिँ इन्सुरेन्स नहुँदाखेरि समस्या बिचबिचमा आइरहन्छ। यो समस्या आएको हुनाले हामीले पश्चिमाञ्चल यातायात व्यवसायी सङ्घलाई त पश्चिमाञ्चल यातायात व्यवसायी सङ्घमा तपाईँहरूले सामान बुक गर्नुहोस्, त्यसपछि इन्सुरेन्स हामी फ्री गरेर पनि पठाइदिन्छौँ भन्नेसम्मको कार्यक्रम ल्यायौँ। तर पनि यो सम्भावना रहन्छ, यो भित्र भित्र छिर्ने हो भने अझ यसको समस्याहरू छ।
त्यसको दायित्व कसको? बिचमा सामान हरायो अथवा समस्या भयो अथवा केही भयो भनेदेखि त्यसको दायित्व कसको हुन्छ?
एकदम हाम्रो
तपाईँहरूको हुन्छ या त्यो निर्माण सामग्री आपूर्ति गर्ने हुन्छ या त्यो उत्पादकको हुन्छ?
होइन, यो चाहिँ कस्तो हुन्छ भने जब हामीले स्तरीय सेवा होइन, सुरक्षित र भरपर्दो सेवा दिन्छौँ भनिसकेपछि हाम्रो चाहिँ सवारी साधनमा सामान लोड गरेर गन्तव्यसम्म पुर्याएर जिम्मा नलाउन्जेल त्यो जिम्मेवारी हाम्रो रहन्छ। काबुभन्दा बाहिरको अवस्था आएपछि नेपालको कानुनहरू पनि छन् धेरै ठाउँमा। अब जस्तो हामीले केही समय अगाडि एउटा दूरसञ्चारको करोडभन्दा माथि सामान बोकेको ट्रक चाहिँ त्रिशुलीमा छिर्यो, हाम्रो ट्रक पनि छिर्यो, त्यो सामान पनि छिर्यो। भनेपछि अब त्यसको दायित्व के होइन? अब हामीले त्यो एउटा 20 लाख 25 लाखको गाडीमा ढुवानी गरेको काबुभन्दाको बाहिरको अवस्थामा दुर्घटना भएको अवस्थामा हाम्रोबाट पनि भएन। हामीले इन्सुरेन्स छ भने आउनुहोस्, इन्सुरेन्सबाट क्लेम गरौँ, हामीले तिर्नुपर्ने सामान तिर्छौँ, होइन भने त्यसपछि हामीले जिम्मेवारी लिन सक्दैनौँ भनेर यसको चाहिँ सेटलमेन्ट भयो। हामी सुरक्षित तपाईँहरूको सामान लगिदिन्छौँ भनेर जब बुक भएर गइसकेपछि हामीले त्यहाँसम्म पुर्याउने बिचमा चाहिँ अलिकति यो हामीलाई चाहिँ बढी आर्थिक दायित्व वहन गर्न लगाइयो, जुन चाहिँ हाम्रो जिम्मेवारीमा पर्दैन भन्ने कुरा चाहिँ हामीले राख्यौँ।
केही यस्ता घटना जुन नियत सफा हुँदाहुँदै कुनै आफू काबुभन्दा बाहिर गएर पनि त्यस्ता घटनाहरू घट्छन् जसको क्षतिपूर्ति त्यो ट्रक व्यवसायीले तिर्न सक्दैन, उसको आफ्नो जायजता पुरै बेच्दाखेरि पनि त्यसको क्षतिपूर्ति तिर्न नसक्ने अवस्था हुँदा त्यो दायित्व अलि बढी भएन ट्रकलाई?
जस्तो हाम्रो निर्माण सामग्री व्यवसायी धेरै मित्रहरू चाहिँ इन्टरनेसनल ट्रेडसँग पनि रिलेटेड हुनुहुन्छ, उहाँहरू इम्पोर्ट बिजनेस पनि गर्नुहुन्छ चाइना, इन्डिया र तेस्रो मुलुकबाट पनि। र त्यस्तो सन्दर्भमा चाहिँ स्वयं इन्सुरेन्स भएरै आउँछ।
बाहिरको सन्दर्भमा त्यो इन्सुरेन्सको दायित्व चाहिँ ट्रकको हुन्छ या त्यो व्यवसाय बिक्री?
त्यो हामी जो इम्पोर्टर छ उसकै हुन्छ, त्यो इम्पोर्टर गर्नेले नै गरेको हुन्छ। जस्तो समुद्रबाट हामीले ल्याउँछौँ भने चाहिँ फेरि त्यो फरक छ, त्यो जुन ट्रान्सपोर्ट छ नि त्यहाँ विदेशको, उनीहरूले नै त्यो तिर्नुपर्ने हुन्छ। जस्तो हाम्रो अरू खालको समस्या भयो भने चाहिँ हामीले त्यो बियर गर्नुपर्ने हुन्छ।
जस्तो यसैमा म भन्छु, आज हामीले जस्तो आन्तरिक ढुवानीमा इन्सुरेन्स एकदम कम छ, बाह्य ढुवानी ठिक छ। बाह्य ढुवानी पनि के छ भने अन्तर्राष्ट्रिय स्तरको व्यापारीहरूले ल्याउने सामान पनि कोही भारतको त्यो बन्दरगाहसम्म गर्नुहुन्छ, कोही भारत नेपालको सिमानासम्म गर्नुहुन्छ। त्यसले गर्दाखेरि इन्सुरेन्सको त्यो समस्या छ। अब रह्यो कुरा हाम्रो भनाइ, हामीले सामान ल्याउँदा ल्याउँदा ठुलो पानी आएर 20 बोरा 30 बोरा सिमेन्ट भिज्यो भने पनि हामीले त्यो पैसा तिरेर हिँड्छौँ। हामीले हाम्रो दायित्व सम्झेर जसरी पनि भिजाउनुहुन्न, बिगार्नुहुन्न भन्ने छ। मार्बल ल्याउँदा मार्बल कहिले कहिले मार्बलको गाडीमा मार्बल फुट्छ, त्यो मार्बलको इन्सुरेन्सबाट जति आउनेछ त्योभन्दा बढी त्यसमा त्यो सालबेज भनेर काटिन्छ, त्यस्तो पैसा नै हामीले तिरेको अवस्था। त्यसैले हामीले हाम्रो ढुवानीमा हाम्रो जिम्मेवारी चाहिँ वहन गरेको जस्तो लाग्छ।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
United Cements बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
नेपाल निर्माण सामग्री व्यापार महासङ्घ र तपाईँ नेपाल ट्रक यातायात व्यवसायी महासङ्घ बीच जति पनि देखेका यी समस्याहरू तपाईँहरूलाई पनि व्यवसायीहरूले गुनासो गर्नुहुन्छ र तपाईँहरूले त्यो मुद्दा उठाउनुहुन्छ, उहाँहरूका पनि व्यवसायीहरूले उठाउनुहुन्छ, उहाँले गर्नुहुन्छ। अब यसलाई अलिकति तपाईँहरू दुईटा पक्ष र सँगसँगै अर्को तेस्रो पक्षसँग सहकार्य समन्वयको वातावरण बनाएर अब कसरी अगाडि बढ्नुहुन्छ?
टिडिएसको कुरामा पनि हाम्रो व्यवसायीहरूको भनाइ के छ भने निर्माण यो सामग्री उसले चाहिँ नि हामीसँग अनावश्यक लियो भनेर उनीहरू हुन्छ। हामीले भन्यौँ राज्यले तोकेको तिर्नुपर्छ, तर त्यसमा चाहिँ प्रक्रिया मिलेन भने हामी बसेर छलफल गर्छौँ भनेको थियौँ। हाम्रो महासचिवले पनि अहिले हामी बसेर यसलाई एकचोटि बरु राजस्वमा हामी जोइन्टली गएर हुन्छ कि होइन मिलाउँ। हाम्रो व्यवसाय पनि दुई पैसा कमाउनको लागि हो र मैले अघि नै भने सुरक्षित र भरपर्दो सर्भिसको लागि हो, उहाँहरूको पनि त्यही हो होइन। हिजोको दिन विगतलाई हेर्ने हो भने यो विगतको त्यो भूकम्पमा पनि हामीले पनि काम गरेको, उहाँहरूले पनि काम गरेको, सहकार्य गरेरै गएको हो होइन। अब यो अवस्थामा अहिले हाम्रो र उहाँहरूको बिचमा एक दुईवटा समस्या चाहिँ छन्। ती समस्यालाई अब हामीले यसलाई एउटा टेबलमा बसेर मिलाउनु पर्ने हुन्छ। अब उहाँहरूले यसलाई कतिको स्वीकार्नुहुन्छ त्यो त उहाँहरूको कुरा हो, तर हामीले चाहिँ देखेको र यो सबैले जान्नुपर्ने कुराहरू कस्तो हो भने हामी एउटा मान्यता राख्छौँ के भने हामीले उहाँहरूको सुरक्षित किसिमले सामग्री आफ्नो स्थानसम्म पुर्याइदिन्छौँ भन्ने अवस्थामा हामीलाई राज्यले तोकेको भाडा हामीले लिइसकेपछि हामीलाई अरू आर्थिक लोड चाहिँ हुनुहुन्न भन्ने हो। जस्तो उहाँहरूको सामान हो, उहाँहरूले लाने भएपछि उहाँहरूले जोख्ने हो कि कति सामान लाने, त्यो जोखेको पैसा पनि हामीले तिर्नु परिरहेछ अहिले। त्यसलाई हामी काँटा तौल भन्छौँ, त्यो पनि हाम्रो दायित्वमा पर्दैन र उहाँहरूको पनि पर्दैन। जसले पठाउने हो उसले नापेर दिने होला उहाँहरूलाई होइन। त्यो हो एउटा, त्यो हामीले। अर्को कुरा हाम्रो सवारी साधन कर भनेर कहीँ लाग्छ भने हामीले क्लेम गर्दैनौँ, तर 500 बोरा सिमेन्टको चाहिँ नि जीविस अथवा नगरपालिका भनेर लागेको छ भने उहाँहरूले दिनुपर्छ, त्यस्तो दिइरहेको छैन, यो तपाईँहरूको हो भनेर है। दोस्रो, तेस्रो कुरा भनेको यो उहाँहरूको सामान हामीले ल्याइदिएपछि अनलोड गर्ने जिम्मेवारी उहाँहरूको हो होइन, हाम्रो जिम्मेवारी होइन। अनलोड गर्दा पनि 1000 देखि 1500 रुपियाँसम्म हामीले काठमाडौँमा तिरिरहेछौँ होइन, यो पनि उहाँहरूले तिर्नुपर्ने पैसा हो, हामीलाई यो आर्थिक भार पारियो भन्ने हो। अब अघि नै सरले भन्नुभयो यस्तो खालको छाप लागेको बिललाई चाहिँ एक्सेप्ट गर्नुहुन्न उहाँहरूले भन्ने कुरा हो, त्यो हो। हामीले नलिई भन्छौँ, तर के गर्ने, अहिले काठमाडौँको कुनै पनि ठाउँमा अफिस टाइमभन्दा अन्य समयमा हामी अनलोड गर्न जान सक्दैनौँ, कहिले त राति हुन्छ होइन। हाम्रो कर्मचारी अथवा मजदुरहरू के हुन्छन्, राति त्यहाँ पुग्छन्, अनलोड गर्न थाल्छन्, हैन। अनलोड गरिसकेपछि भाडा लिने बेलामा विवाद हुन्छ। अनि विवाद भएपछि उहाँहरूले म काटेर छोड्छु, उहाँहरू भन्नुहुन्छ काटे बिल they रसिदले भन्नुहुन्छ, हैन। यो समस्या चाहिँ छ। हामीले त्यो यो प्रमाणित नभएको चाहिँ नल्याऊ भनेको हुनाले त्यो छाप लागेको हो। यस विषयमा पनि अब उहाँहरूले सूचना जारी गरिदिनु भयो, हैन, यसरी चाहिँ आएको टिडिएस काट्दा प्रमाणित रूपमा दिनु। हामी पनि ट्रक यातायात व्यवसायीहरूलाई भन्छौँ कि तपाईँहरू पनि यस्तो किसिमको चाहिँ नि नभइकन र सहज रूपमा चाहिँ टिडिएस राज्यले लगाएको तिर भन्यो भने यो समस्याको चाहिँ समाधान हुन्छ।
युनाइटेड सिमेन्ट्स बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
तपाईहरुसँग जोडिएको जुन मुद्दा उहाँले उठाउनु भएको छ यो विषयमा थोरै तपाईको कमिटमेन्ट लिन चाहे अनि अर्को विषयमा तपाईसँग प्रवेश गर्छु।
यो निर्माण सामग्री प्रत्येक विक्रेताको बिक्री केन्द्रबाट उपभोक्ताको घरसम्म जाँदा हुने ढुवानीमा पनि समस्या छ। त्यो कुरा पनि एउटा जटिल समस्या के छ भने अब हाम्रो जस्तो अल्पविकसित मुलुक, सडक अत्यन्त साँघुरो छ र धेरै ठाउँमा त 8 फिट र 10 फिटको बाटोमा हामीले निर्माण सामग्री पुर्याउनु पर्ने हुन्छ। त्यस्तो अवस्थालाई हेरेर नै त्यही खालका सवारी साधनहरू, ढुवानीका साधनहरू व्यवस्था भएको छ। उहाँसँग पनि यो प्रत्यक्ष सम्बन्धित विषय हो। तर हाम्रो उपत्यकामा रहेका ट्राफिक कार्यालयका कर्मचारीहरूले चाहिँ बेला बेलामा त्यस्तो निर्माण सामग्री बोकेका गाडीहरूलाई पनि अलिकति अव्यवहारिक रूपमा दुःख दिने गुनासो आइरहेको छ। हाम्रो जस्तो देशमा चाहिँ सबै कुरा विकसित देशको जस्तो एकैचोटि लागू गर्न खोजेर पनि हुँदैन र अफिस टाइम जुन पिक our हुन्छ त्यो टाइममा डेलिभरी नगर्ने, अब सैद्धान्तिक र नीतिगत मात्र कुरा गरेर पनि हुँदैन। त्यसैले डन्डीको ढुवानीमा पनि अब सानो सानो ट्र्याक्टरबाट हामीले ढुवानी गरिरहेका छौँ। त्यो कुरा पनि अलिकति ट्राफिक व्यवस्थापनमा खटिनुभएका कर्मचारी वर्गले उहाँहरूले विचार गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। अब जहाँसम्म यहाँ हाम्रो बानिया सरले उठाउनु भएको कुरा चाहिँ जीविस कर पनि हामीले तिर्नुपर्छ भन्ने कुरा चाहिँ अलिकति असहमतिको बाटो होला। किनभने जीविस कर त तिर्नुहुन्छ यहाँहरूले, त्यो आम्दानी हाम्रो पनि त होइन नि, हामीले चाहिँ जीविस कर चाहिँ किन तिर्ने, एउटा कुरा त्यसमा चाहिँ विमति हुनसक्छ। र साथसाथै सामानको तौलिएको कुरा चाहिँ एउटा के जोडिन्छ भने कर्मचारी भनौँ अथवा ट्रक जो चालक हुन्छ, चालकको नियत बिग्रियो भने अथवा त्यही सामान चाहिँ अलिकति तलमाथि भइदियो भने, अब सबै त त्यस्तो हुनुहुन्न, अब त्यो त्यसरी उहाँको नियत बिग्रँदा चाहिँ सामान पुगेन भने के गर्ने त?
तर जोखे बापत तिर्नुपर्ने रकम चाहिँ त्यो चाहिँ व्यवसायीले या विक्रेताले तिर्नु पर्यो भन्ने हो। जोख्न त चार ठाउँमा जोख्दाखेरि पनि समस्या छ छैन, होइन? जोख्दा समस्या हो सर? होइन,
त्यसको आर्थिक दायित्व हाम्रो होइन।
जोखे बापतको रकम चाहिँ तिर्नु परेन भन्ने हुन्छ।
हाम्रो त जम्मा हामी त भाडामा
होइन, यसलाई चाहिँ अब यो स्तरीय र भरपर्दो सेवासँगै जोड्नुपर्छ सर।
त्यो भयो। अब सरले भर्खर भन्नुभयो जीविस कर भनेको नि जीविस सवारी साधनमा लाए हाम्रो जिम्मेवारी, तर सामानमा लागेको त हाम्रो जिम्मेवारी होइन। सामानको भएपछि त्यो चाहिँ उहाँहरूले तिर्नुपर्छ र उहाँहरूले बिक्रीमा जोडेर मुनाफामा जोड्नुपर्छ कि त्यो त उपभोक्ताले तिर्छ नि, होइन।
त्यही त, अब हामी जति पनि व्यावसायिक संस्थाहरू छौँ त्यसको एउटा उद्देश्य चाहिँ व्यावसायिक हकहित सँगसँगै उपभोक्ताको हित पनि जोडेर आउँछ होइन। अब यो समस्या उहाँको पनि हो, तर हाम्रो पनि त्यो प्रत्यक्ष होइन। आखिर मार अब उपभोक्तालाई मात्र पनि किन पार्ने, यो कुरा पनि बसेर हामी छलफल गर्न सक्छौँ।
हुन्छ, हाम्रो कृष्ण सरलाई पनि धेरै धेरै धन्यवाद, राजेन्द्र सरलाई पनि धन्यवाद, यो छलफलमा सहभागी भइदिनु भयो। तपाईँहरूका मुद्दाहरूका विषयमा हामी फेरि अन्य पक्षसँग पनि हामी छलफल गर्नेछौँ र छोटो समयमा धेरै कुरा उठाउने प्रयत्न थियो। यो छोटो समयमा पनि आफ्ना भनाइहरू महत्त्वपूर्ण बनाएर राखिदिनु भयो।
धन्यवाद शिव सर, यहाँले हामी दुई बिचमा रहेको केही समस्याहरूलाई उपभोक्ता र सरकारवालाको माझमा राखिदिनु भयो, यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
यो एउटा बसाइको वातावरण मिलाउनु भएकोमा यहाँलाई पनि हार्दिक धन्यवाद। सम्पूर्ण दर्शकलाई धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीले यातायात सरोकारमा विशेष गरी निर्माण सामग्रीको ढुवानीको विषय र त्यसभित्रका अनेकन समस्या चुनौतीलाई हामीले केलाउने प्रयत्न गऱ्यौँ र दुईटा महासङ्घ, विशेष गरी ढुवानी गर्ने नेपाल ट्रक यातायात व्यवसायी महासङ्घ र त्यसको अर्डर दिने नेपाल निर्माण सामग्री व्यापार महासङ्घका दुईटा एसोसिएसनका प्रतिनिधिबीच हामी छलफल गऱ्यौँ। धेरै समस्या छैनन्, जुन समस्याहरू निरन्तर छलफल र बहसको अभावले सिर्जना भएका समस्याहरूलाई उहाँहरूको दुईटा महासङ्घ बीचको सम्बन्ध अझ प्रगाढ बनोस् र छलफल अझ बाक्लो बनोस् भन्ने कामना गर्दै हामी यहाँबाट उठेका अन्य मुद्दाहरूलाई अन्य तहसम्म पुर्याउने प्रतिबद्धता व्यक्त गर्दै आजको कार्यक्रम यति नै। हामी अर्को शुक्रबार फेरि यातायात सरोकारको अर्को नयाँ विषय र बहस लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि आजका हाम्रा दुईजना अतिथि र म सञ्चालक शिव अधिकारी लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्कार।